पूर्णमा जय मसीह। हुन्छ, हामी आज विशेष गरेर सेभेन ब्याप्टिजमको बारेमा हामी हेर्न गइरहेका छौँ। अनि बाइबलमा विशेष गरेर धेरै प्रकारको बप्तिस्माहरू लेखिएको छ। अनि जसमध्ये हामीले कुन बप्तिस्मा हामीले लिनुपर्ने हो अनि कुन हाम्रो लागि आवश्यक छ, हामीले धेरैजसो बेलामा हामी जान्दैनौँ, तर हामीले सधैँभरि पानीको बप्तिस्मालाई हामी जोड्ने गर्दछौँ। जहाँ पनि बप्तिस्मा हुन्छ त्यो ठाउँमा हामी पानीको बप्तिस्मासँग जोड्छौँ र पानीको बप्तिस्माले उद्धार र मुक्ति दिन्छ भन्ने कतिजनाले चाहिँ विश्वास गर्नुहुन्छ। तर हामी आज हेरौँ हाम्रो उद्धार र मुक्ति कुन बप्तिस्माले हामीलाई दिने गर्दछ। अनि सेभेन ब्याप्टिजम हामीले यो अनन्तदेखि अनन्तसम्मको चित्रलाई अनि गरेका छौँ। अनि पुरानो करार र नयाँ करार, क्रुसभन्दा अगाडिको र क्रुसभन्दा पछाडिको कुराहरूलाई हामीले जोडेका छौँ। र हामी विशेष गरेर ब्याप्टिजमको बारेमा हामी हेर्न गइरहेका छौँ। पहिला सुरुमा त ब्याप्टिजम अफ जोन भनिन्छ, जसलाई यूहन्नाको बप्तिस्मा भनिन्छ, जसलाई ब्याप्टिजम अफ जोन, जसलाई यूहन्नाको बप्तिस्मा पनि भनिन्छ। अनि ब्याप्टिजम अफ जोन हामीले मत्तीको पुस्तक 3 अध्यायमा हेर्दछौँ भने हामीले पाउँदछौँ। म्याथ्यू 3:1-6 हामी हेरौँ र त्यसै गरेर हामी अझै माथि हामी हेरौँ, 10-11 पनि हेरौँ। अनि त्यहाँ चाहिँ हामीले बप्तिस्मा दिने यूहन्नाको बप्तिस्मा हामी देख्दछौँ। कसैले पाउनुहुन्छ भने पाठ गरिदिनु भएको होस्। मत्ती 3 अध्याय 3को 10देखि 1देखि 6 र 10देखि 11 हामी हेर्छौँ भने त्यो पाउँछौँ।
ती दिनहरूमा बप्तिस्मा दिने यूहन्ना यहूदियाको उजाड स्थानमा यसो भन्दै प्रचार गर्दै आए, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ।
पहिला सुरु त उहाँले के भनेर प्रचार गर्नुभयो? प्रस्ताव गर, स्वर्गको राज्य नजिक आएको छ।
किनकि यी उनै हुन् जसको विषयमा यशैया भविष्यवक्ताद्वारा यसो भनिएको छ, उजाड स्थानमा कराइरहनेको आवाज, प्रभुको बाटो तयार पार, उहाँका गोरेटाहरू सिधा बनाऊ। अनि यिनै यूहन्नाको लाउने लुगा ऊँटको रौँको थियो र उनको कमरमा छालाको पेटी हुन्थ्यो अनि सल्लाह र वनमा चाहिँ उनको खानेकुरा थियो। तब यरूशलेममा सबै यहूदिया र यर्दन वरिपरिका सबै इलाकाका मानिसहरू उनी कहाँ निस्केर गए अनि आ आफ्ना पाप स्वीकार गर्दै उनीद्वारा यर्दनमा बप्तिस्मा लिए।
यर्दनमा चाहिँ धेरैजनाले अनि प्रस्ताव गरेर बप्तिस्मा लिन थाले। उहाँ चाहिँ पानीको बप्तिस्मा दिनुहुन्थ्यो होइन? अनि उहाँले चाहिँ पानीको बप्तिस्मा दिँदै हुनुहुन्थ्यो यहुदीहरूलाई, प्रस्ताव गर, अन्य जातिहरूलाई होइन तर यहुदीहरूलाई। अनि उहाँले चाहिँ पानीको बप्तिस्मा दिँदै हुनुहुन्थ्यो। त्यो भनेको लगभग लगभग यहाँनिर भनौँ हामीले यो क्रुसफाइड गरेका छौँ भने हामीले लगभग लगभग यो समयतिर हामी बुझ्नुपर्छ बप्तिस्मा उहाँले दिँदै हुनुहुन्थ्यो है। 10 र 11 पढौँ।
अनि अहिलेमा रुखहरूको जरामा बन्चारो राखिएको छ, यसकारण असल फल नफलाउने हरेक रुख काटेर ढालिन्छ र आगोभित्र फालिन्छ। साँच्चै पश्चातापका निम्ति म तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु, तर जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुन्छ, जसका जुत्ता बोक्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ।
उहाँले भविष्यवाणी गर्दै हुनुहुन्छ बप्तिस्मा दिने यूहन्नाले, अनि भन्दै हुनुहुन्छ म पछि एकजना आउनुहुनेछ जसको जुत्ताको लेस पनि खोल्ने योग्यको छैन। उहाँले पवित्र आत्माको बप्तिस्मा दिनुहुनेछ र आगोको बप्तिस्मा दिनुहुनेछ। अनि यो समयमा चाहिँ पश्चातापको लागि उहाँले बप्तिस्मा दिँदै हुनुहुन्छ। यो यहुदीहरूको लागि, विशेष गरेर अन्य जातिहरूको लागि होइन। जुन हारूनले सुरुवात गरेका थिए, हारूनले पनि मण्डलीलाई चोखो पार्नका लागि अर्थात् मन्दिरलाई चोखो तुल्याउनका लागि, त्यहाँको मानिसहरूलाई यहुदीहरूलाई चाहिँ चोखो तुल्याउनका लागि उहाँले हातहरू धुने कामहरू गर्नुहुन्थ्यो, चोख्याउनुहुन्थ्यो आफूलाई, त्यो प्रस्ताव थियो, उहाँले चाहिँ त्यो काम गर्नुहुन्थ्यो। गन्तीको पुस्तकमा तपाईहरुले गन्ती 19 को 1 देखि 10, 17 देखि 20 हेर्न सक्नुहुन्छ, त्यो तपाईहरुले हेर्नुपर्ने हुन्छ। यसमा हामीले हेर्दाखेरि गन्तीको पुस्तक हामीले हेर्नुपर्ने 19 को 1 देखि 10, 19 को 1 देखि 10 र अर्को पनि छ 17 देखि 20 सम्मको। हामी विशेष गरेर 17 देखि 20 चाहिँ हामी हेरौँ, तर 19 देखि 1 देखि 10 को तपाईहरुले आफैले हेर्नुपर्ने हुन्छ घर गएर, तर 19 को 17 देखि 20 चाहिँ हामी हेरौँ।
अनि त्यस अशुद्ध मानिसका निम्ति तिनीहरूले त्यस पाप बलिको रूपमा जलाइसकेको कोर्यालीको खरानीबाट केही लिउन्। अनि कसैले एउटा भाँडामा त्यसमाथि बहिरहेको पानी हालोस्। अनि एउटा शुद्ध मानिसले हिसप लिएर त्यो त्यस पानीभित्र चोपोस् र त्यस पलमाथि, ती सबै भाँडाकुँडामाथि, त्यहाँ भएका मानिसहरूमाथि, साथै त्यस मानिसमाथि छर्कोस्, जसले कुनै हड्डी वा मरिएकोलाई वा लासलाई वा चिहान छोएको छ। अनि तेस्रो दिनमा र सातौँ दिनमा त्यस शुद्ध मानिसले त्यस अशुद्ध व्यक्तिमाथि छर्कोस्। अनि सातौँ दिनमा त्यसले आफैलाई शुद्ध पारोस्, आफ्नो लुगाहरू धोओस् र आफूलाई पानीमा नुहाओस्, अनि साँझमा त्यो शुद्ध हुनेछ। 20 तर जो मानिस अशुद्ध हुन्छ र आफूलाई शुद्ध पार्दैन, त्यो व्यक्ति समुदायको बीचबाट नष्ट गरियोस्, किनकि त्यसले परमप्रभुको पवित्र स्थानलाई अशुद्ध पारेको छ। त्यो अशुद्ध अलग पार्ने पानी त्यसमाथि छर्कियोस्, छर्किएको छैन, त्यो अशुद्ध छ।
ठिक छ, ठिक छ। रेड हाइपर, त्यहाँ कोरेली भनेको छ, इङ्ग्लिसमा हेर्दाखेरि रेड हाइपर भन्छ। अनि रेड हाइपर भर्खर इजरायलमा जुन रातो बाछो भनिन्छ, जसमा कुनै पनि हुँदैन, त्यो चाहिँ के गर्थे भने उनीहरूलाई कुनै पनि थोक अशुद्ध छ भने है त्यस भाँडाहरूमा त्यसको खरानी रेड हाइपर जलाइसकेपछि मारिसकेपछि यसको खरानी चाहिँ बगिरहेको पानीमा लगेर चाहिँ खन्याउँथे। खन्याइसकेपछि त्यो फेरि चोबेर त्यो केही कुराहरूमा सिन्काहरूमा अनि चोबेर उसले ल्याएर अनि त्यो अशुद्ध थोकहरूमा छर्किन्थ्यो। अनि सबै मानिसहरूमा छर्किसकेपछि तेस्रो दिनमा अनि सातौँ दिनमा चाहिँ आफूले छर्किने कामहरू गर्थ्यो अनि त्यो चाहिँ चोख्याउने काम हुन्थ्यो। अनि त्यही प्रकारको चोख्याउने काम जस जसले प्रस्ताव गर्छ अनि बत्तिस्मा दिने यूहन्नाले चाहिँ सुरुवात गर्न लागे। अनि यो चाहिँ तपाईहरूले देख्न सक्नुहुन्छ है। मत्ती 10 र 11 हामी पढ्यौँ, तर मत्ती 13 देखि हामी 15 सम्म हामी पढौँ अझै। 13 देखि 15 सम्म। र बत्तिस्मा दिने यूहन्नाले भन्नुहुन्थ्यो, यूहन्ना 1:29 येशू ख्रीष्ट पनि आउनुभयो बत्तिस्मा लिनको लागि। अनि उहाँले भन्नुहुन्छ, हेर संसारको पाप उठाइ लैजाने अनि थुमा। अनि यद्यपि पनि उहाँले पाप गर्नुभएको थिएन, यद्यपि पनि उहाँले केही पनि संसारको तरिकाले कुनै थोकहरू चाख्नु भएको थिएन, तर पनि उहाँले बत्तिस्मा लिन आउनुभयो। उहाँको प्रस्तावको खाँचो थिएन, तर उहाँले भन्नुहुन्थ्यो के को खाँचो छ? धार्मिकता पुरा गर्नुको खाँचो छ, त्यसकारणले मलाई यसरी नै हुन देऊ भनेर उहाँले चाहिँ भन्नुभयो है। अझै पढ्नुहोस् 13 देखि 15।
तब येशू गलीलबाट यर्दनमा यूहन्ना कहाँ उनीद्वारा बप्तिस्मा लिन आउनुभयो। तर यूहन्नाले यसो भन्दै उहाँलाई रोके, मलाई पो तपाईँद्वारा बप्तिस्मा लिन खाँचो छ, अनि तपाईँ पो म कहाँ आउनुहुन्छ? अनि येशूले जवाब दिँदै उनलाई भन्नुभयो, अहिले यस्तै हुन देऊ, किनभने यसरी नै सबै धार्मिकता पुरा गर्नु हामीलाई उचित छ। तब उनले उहाँलाई अनुमति दिए।
ठिक छ, हामी दोस्रोमा जानेछौँ अब, ब्याप्टिजम अफ मोसेस। पहिलो कोरिन्थियन्स भन्छ, 10:1 र 2 हामी हेरौँ। 110 हुन्छ हाम्रो पहिलो कोरिन्थी।
अब भाइहरू हो, हाम्रा सबै पुर्खाहरू बादलमा नै थिए र सबै समुद्रका बीचबाट भएर पर गए भन्ने कुरामा तिमीहरू अनजान रहो भन्ने मेरो इच्छा छैन। अनि सबैले बादलमा र समुद्रमा मोशाको बप्तिस्मा लिए।
के को बप्तिस्मा लिए? मोशाको बप्तिस्मा लिए।
मोशाको बप्तिस्मा।
अनि हामी यो कुराहरूलाई जब हामी हेर्दछौँ अनि यो समयलाई बताउने गर्दछ। कुन समयलाई? यो मोशा जब यो अर्ली समयमा थिए, यो मोशाको समय यो थियो, त्यो चाहिँ जब उहाँहरूले लाल समुद्र पार गरे, जब फारोको समयमा, मिश्र देशको फारोको समयमा त अनि उहाँहरू संसारलाई छोडेर, मिश्र देशलाई छोडेर जब उनीहरू पारी जाँदै थिए, अनि जाँदै गर्दाखेरि उनीहरूले लाल समुद्र दुई भाग भएको हामी देखिन्छ। बगिरहेको नदी छ, तर मानिसहरू यहाँ चाहिँ खडा छ यसरी है, मानिसहरू सबै खडा छन् यसरी, थुप्रो मानिस। त बाइबलले बताउँदछ 6 लाख भन्दा बढी थिए, तर पुरुषहरूको सङ्ख्या कति थियो? 6 लाख। अनि मोशाले जब गएर यहाँ चाहिँ अनि आफ्नो लट्ठी पसार्नुहुन्छ, यो भाग दुई भाग हुन्छ। मानव यहाँ बाँध लागेको जस्तो यो बाटो भयो, यो बाटो भएर यिनीहरू चाहिँ यो सब पारिपट्टि उनीहरू पुग्ने गर्दछ। यो पारिपट्टि उनीहरूले जब जाँदछ अनि ठुलो बादलले उनीहरूलाई चाहिँ अगुवाई गरिरहेको थियो भने पिल्लर जस्तो आगो है, यो आगोले भरिपूर्ण थियो यो। अनि यस्तो प्रकारको उनीहरूलाई चाहिँ दुई भाग, जब लाल समुद्र दुई भाग भयो यसरी उनीहरू यो बाटो भएर उनीहरू चाहिँ छिरे र यो पानी यता पनि यता पनि पानी हुँदाखेरि बिच भएर जाँदाखेरि उनीहरूले जुन मिश्र देशमा अनि गरेका पापहरू थियो त्यो पाप चाहिँ उनीहरूको पखालिँदै गयो, धोइयो त्यो बिच भएर जाँदाखेरि। अनि उनीहरूलाई गाइडिङ गर्नको लागि अनि दिनमा चाहिँ बादलको खामो अनि रातमा आगोको खाँबो यस्तो थियो भने दिनमा बादलको खाँबो है, त्यस्तो प्रकारको खाँबो थियो। अनि त्यो बेला यिनीहरूले बप्तिस्मा लिए। यो यहाँ पनि पानीको आवश्यकता त्यसरी परेन र यहाँ पनि त्यसरी नै पानीको बप्तिस्मा हामीले जुन लिन्छौँ त्यो बप्तिस्मासँग सम्बन्धित भएन यो दुइटै। त्यसको लागि हामीले यो बुझ्नुपर्छ कि यूहन्नाको बप्तिस्मा मोशाको बप्तिस्मा आफैमा पनि फरक थियो। मोशाको बप्तिस्मा सुरुवातीमा भयो भने यो हरुनको बप्तिस्मा भनेको लगभग लगभग यो त उहाँको बप्तिस्मा थियो पानी दिने यहुदीहरूको लागि। तर केही समय पश्चात यहाँ चाहिँ हरुन पुजारी भएर अनि उहाँले चाहिँ काम गर्नुहुन्थ्यो, त्यो चाहिँ प्र्याक्टिस हुन्थ्यो है।
यही जुन हारुनले प्र्याक्टिस गर्नुहुन्थ्यो यो समयमा पुजारी भएर, हो यो चाहिँ यो वाला हो। यसरी चाहिँ हामी बुझ्नुपर्छ। अर्को चाहिँ हामी हेरौँ, येशूको बप्तिस्मा पनि भनिन्छ या ब्याप्टिजम अफ सफरिङ पनि भनिन्छ। ब्याप्टिजम अफ सफरिङ, यसलाई चाहिँ मर्कुस 10 अध्यायमा हामी जब हेर्दछौँ, मर्कुस 10 अध्याय 35 देखि 39 हामी हेरौँ। मर्कुस 10 अध्याय 10 को 35 देखि 40 बताउँदछ। पाठ गरौँ अनि त्यसैमा मत्ती 20 को 20 देखि 23 सम्म पनि पाइन्छ, यही सेम थिङ। मर्कुस 10 अध्यायको 35 देखि 39 हामी पढौँ।
अनि जब्दियाका छोराहरू याकुब र यूहन्ना उहाँकहाँ यसो भन्दै आए, गुरुज्यू, हामी जे मागौँला तपाईँले हाम्रो निम्ति गरिदिनुहोला भनी हामी चाहन्छौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के चाहन्छौ जो म तिमीहरूका निम्ति गरौँ? तिनीहरूले उहाँलाई भने, हामीले तपाईँको महिमामा एकजनालाई तपाईँको दाहिने हातपट्टि र अर्को तपाईँको देब्रे हातपट्टि बस्न दिनुहोस्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के माग्छौ सो जान्दैनौ। जुन कचौरा म पिउँछु के तिमीहरू त्यो पिउन सक्छौ? र जुन बप्तिस्माले मेरो बप्तिस्मा हुन्छ के तिमीहरूको त्यो बप्तिस्मा लिन सक्छौ? अनि तिनीहरूले उहाँलाई भने, हामी सक्छौँ। अनि येशूले तिनीहरूलाई भन्नुभयो, जुन कचौरा म पिउँछु त्यो कचौरा तिमीहरूले पिउने छौ र जुन बप्तिस्माले मेरो बप्तिस्मा हुन्छ त्यो बप्तिस्मा तिमीहरू लिनेछौ।
हुन्छ। दुईजना दाजुभाइहरूले है, यूहन्ना र अर्को के नाम छ अरे, याकुब। अनि यूहन्ना र याकुबले दुईजना दाजुभाइ चाहिँ येशूसँग माग्दै हुनुहुन्छ, तपाईँले आफ्नो स्वर्गमा गइसके पश्चात हामीलाई राज्य दिनुभएको छ, एउटा दाहिने र एउटा बायाँ, दायाँ र बायाँ गरेर हामीलाई दिनुहोस् भनेर भन्दाखेरि उहाँले भन्नुभयो, जुन कचौरा मैले पिउन गइरहेको छु के तिमीहरूले पिउन सक्छौ? जुन बप्तिस्मा म लिन्छु के तिमीहरूले लिन सक्छौ? अनि उहाँहरूले मत्तीको पुस्तकमा पनि भन्दै हुनुहुन्छ, हो हामी गर्न सक्छौँ। अनि उहाँले भन्नुहुन्छ, हो गर्न सक्छौ, तर यो मेरो अधिकारको कुरा होइन कि मेरो दायाँ र बायाँ बस भनेर है। उहाँले पिताको अधिकारको कुराहरू गर्दै हुनुहुन्थ्यो, तर उहाँले भन्दै हुनुहुन्थ्यो कष्टको बप्तिस्मा, जसलाई येशूको बप्तिस्मा पनि भनिन्छ। के भनिन्छ अर्को? येशूको बप्तिस्मा, येशूको बप्तिस्मा पनि भनिन्छ, जसलाई कष्टको बप्तिस्मा भनिन्छ है। यो बप्तिस्मा पानीको बप्तिस्मा होइन, जुन यूहन्नाले यो बप्तिस्मा दिनुभयो पश्चातापको लागि, येशू ख्रीष्टलाई पनि बप्तिस्मा दिनुभयो, त्यो बप्तिस्मा होइन। तर यो बप्तिस्मा चाहिँ येशू ख्रीष्टले कष्टको प्रार्थना, जुन अदनको बगैँचामा उहाँले रुँदै र कराउँदै अनि प्रभुसँग प्रार्थना गर्दै हुनुहुन्थ्यो पितासँग कि यो हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनु भएको होस्, कष्टको कचौरा है। यसलाई कष्टको कचौरा, कचौराहरू 7 प्रकारको कचौराहरू पनि हुन्छ, त्यसमध्ये एउटा कचौराको नाम के हो? कष्टको कचौरा। अनि कष्टको कचौरा येशू ख्रीष्टले कलवरी क्रुसमा पिउनु भयो र यही प्रकारले 12 चेलाहरूले पनि, 12 चेलाहरूले यो बप्तिस्मा लिएको देखिन्छ। तर कुन बप्तिस्मा?
कष्टको बप्तिस्मा। उनीहरू जहाँ जहाँ गए, कोही पर्सिया गए, कोही इरान गए, कोही इन्डिया, कोही अर्मेनिया गए, कोही फिलिपाइन्सतिर गए, कोही विभिन्न ठाउँहरूमा यरूशलेमको है, कोही इजिप्टतिर गए। अनि विभिन्न प्रकारले जाँदा कोही छड्के क्रुसमा मारिने, कोही उल्टो क्रुसमा मारिने, कोही टाउको छिनाएर मारिने, त्यस्तो प्रकारको चेलाहरू सबै सतावटमा। तर एकजना यो येशूको चेला हुनुहुन्थ्यो जो चाहिँ नर्मल तरिकाले मर्नुभयो, जुन चाहिँ युहुन्ना है। युहुन्ना चाहिँ येशूको एकदमै नजिकको छेउको, उहाँ चाहिँ कहिले पनि येशू क्रिस्ट जस्तो कष्टको बप्तिस्मा लिनु भएन, तर अरू सबैले चाहिँ लिए कष्टको बप्तिस्मा। अनि यो बप्तिस्मा ले देखाउँदछ उहाँले पाप गर्नुभएको थिएन, पाप गर्नुभएको थिएन। तर दोस्रो कोरिन्थी 5:21 बताउँदछ, दोस्रो कोरिन्थी 5:21 बताउँदछ उहाँ पाप चिन्नुहुन्थेन, पाप कहिले पनि देख्नु भएन, त्यसरी पाप चिन्नु पनि हुन्थेन येशू क्रिस्टले। तर जब क्रुसमा टाँगिनु भयो उहाँले, तब सबैको पाप आफूमाथि उठाउनु भयो। अनि परमेश्वर पिताले पनि उहाँले के गर्नुभयो? त्यागिदिनु भयो। किन? किनभने सबको पाप आफ्नो माथि उठाएको कारणले गर्दा उहाँलाई चाहिँ त्यागियो। मत्ती 27:46 पद हामी हेरौँ। मत्ती 27:46, मत्ती 27:46।
अनि 3 बजेतिर येशू ठुलो स्वरले यसो भन्दै कराउनुभयो, एली एली लामा सबखतनी, अर्थ हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?
यसो भनेर कराउनु भयो। उहाँले के भनेर चिच्याउँदै हुनुहुन्छ?
एली एली लामा सबखतनी।
एली एली लामा सबखतनी, होइन? अनि उहाँले चाहिँ 7 वचनहरूमध्ये, क्रुसबाट बोलिएको 7 वचनहरूमध्ये एक वचन त्यो पनि पढ्छ। किन उहाँले चिच्याउनु भयो? किन कष्ट भयो उहाँलाई? जब उहाँले हरेक कुराहरू एकदमै अद्भुत र अचम्म तरिकाले गर्न सक्नुहुन्थ्यो भने उहाँले क्रुसमा किन चिच्याउनु भयो? किनभने उहाँले कष्ट भइरहेको थियो, पीडा भइरहेको थियो। अनि उहाँले सबको पाप आफ्नो माथि उठाउनु भयो। जब उहाँले अनि पीडा चाहिँ सहनुभयो, अनि त्यो चाहिँ उहाँले भन्दै हुनुहुन्छ इलोइ इलोइ लामा सबखतनी, होइन? अनि यसरी चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। अनि त्यस कारणले यो के को बप्तिस्मा थियो? ब्याप्टिजम अफ सफरिङ, कष्टको बप्तिस्मा भनिन्छ, जुन येशूको बप्तिस्मा पनि भनिन्छ। अर्को हामी हेरौँ ब्याप्टिजम अफ पिटर है, जसलाई हामीले प्रेरितको पुस्तक 1 2:5 र 14 र विशेष गरेर हामी 37 र 38 पद पढौँ। 2:37 र 38 हामी हेर्दै जानेछौँ। 37 38 पद।
त्यो प्रेरित 1:5 थियो।
नाइ, प्रेरित 2:5 हामी हेरौँ। प्रेरित 2:5 अनि 14 हामी हेर्नेछौँ। 37 र 38 विशेष गरेर हेरौँ यो पदलाई।
अनि जब तिनीहरूले यो सुने तब तिनीहरूले मुटु छेदियो र पत्रुस र अरू बाँकी प्रेरितहरूलाई भने, हे मानिसहरू र भाइहरू, हामी के गरौँ?
अब पत्रुसले त्यहाँ उभिएर प्रचार गर्दै गर्दाखेरि पत्रुसले त्यहाँको यहुदीहरूलाई प्रचार गर्दै हुनुहुन्छ। अनि प्रचार गर्दै गर्दाखेरि त्यहाँको बासीले भन्दै हुनुहुन्छ, अब हामीले के गर्नुपर्छ? अझै पढ्नुहोस्।
तब पत्रुसले तिनीहरूलाई भने, पापहरूका क्षमाका निम्ति
पापहरूको क्षमाको लागि
पश्चाताप गर्नुहोस् र तपाईहरू हरेकले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस्।
प्रस्ताव गर्नुहोस्।
येशू ख्रीष्टको नाउँमा बप्तिस्मा लिन भन्दै हुनुहुन्छ। पत्रुसको अगाडि पत्रुसले भन्दै हुनुहुन्छ येशूको नाउँमा बप्तिस्मा लिनुहोस्। कसको? यो कहाँनिर घट्छ भने यो अर्ली चर्चमा भनिन्छ येशू ख्रीष्टको पुनरुत्थान भइसक्यो, त्यो बेलामा चाहिँ यो कुराहरू घट्ने गर्दछ। अनि यो चाहिँ येशूको नाउँमा, कसको नाउँमा?
येशूको नाममा,
येशूको नाउँमा, येशूको नाउँमा बप्तिस्मा लिनुपर्ने। के को नाउँमा?
येशूको नाममा।
अब येशूको नाउँमा बप्तिस्मा किन होला लिनुपर्ने? यो पश्चातापको लागि थियो। यो समयमा मोसाले गरेको बप्तिस्मा थियो, यो समयमा येशू ख्रीष्टले क्रुसमा उठाएको बप्तिस्मा थियो भने अब चाहिँ पत्रुसले भन्दै हुनुहुन्छ येशूको नाउँमा बप्तिस्मा लिनुहोस्। अब येशूको नाउँमा किन भनिएको रहेछ? 2:5 देखि हामी माथि पढौँ, 2:5 14 देखि हामी माथि पढ्दै जाउँ। 2:5, 2:5, 14, 22 र 23।
अनि आकाशमानिको हरेक जातिबाट आएका भक्त यहुदी मानिसहरू यरूशलेममा बास गरिरहेका थिए।
धेरै ठाउँमा अनि छित्तर बित्तर भएर बसेका यहुदीहरू, टाढा नजिकबाट बसेका यहुदीहरू कहाँ आएका थिए? यरूशलेममा आएका थिए। 14 पद।
तर पत्रुसले ती 11 जनासँग उभिएर ठूलो स्वरले तिनीहरूलाई भने, हे यहुदी मानिसहरू र सबै यरूशलेममा बस्नेहरू हो, यो कुरा तपाईहरूलाई थाहा होस्।
अनि उहाँले चाहिँ के भन्दै हुनुहुन्छ? यो चाहिँ के गरेर गरे?
यहुदीहरूका
अनि पत्रुस चाहिँ उभिएर खडा भएर 11 जनाको बिचबाट अनि उहाँ चाहिँ अनि यस इजरायलहरूलाई के गर्दै हुनुहुन्छ? प्रचार गर्न थाल्नुभयो। 15 पढिदिनुहोस्।
किनकि तपाईहरूले सोच्नुभए झैँ यिनीहरू मातेका होइनन्, किनकि दिन त एक पहर मात्र चढेको छ।
अनि यो चाहिँ मातेका होइनन्, भर्खर बिहानको पख भइरहेको छ होला, होइन, एक पहर गइरहेको छ या साँझको समय छ। हामी पछि अझै पनि विस्तृत रूपमा यसको बारेमा हेर्नेछौँ। तर योएलको पुस्तक 17ले बताउँदछ, योएलको पुस्तक जुन 2 अध्यायको उहाँको 28 र 29 घटेको घटनालाई चाहिँ देखाउने गर्दछ है। अनि उहाँहरू चाहिँ पवित्र आत्माले भरिएर अनि अन्य भाषा बोलेको कुराहरू प्रकट गरिएको कुराहरू देखिन्छ। अनि यो कुराहरूमा अनि पत्रुस चाहिँ गवाही दिँदै हुनुहुन्छ। हुन्छ, हामी 22 र 23 पढौँ।
हे इजरायली मानिसहरू हो, यी कुराहरू सुन्नुहोस्। नासरतका येशू परमेश्वरबाट सामर्थ्यका कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईहरूका निम्ति प्रमाणित गरिदिनु भएको मानिस हुनुहुन्छ। ती कामहरू परमेश्वरले उहाँद्वारा तपाईहरूकै बीचमा गर्नुभयो, जसरी तपाईहरू आफै पनि जान्नुहुन्छ।
23।
उहाँलाई नै जो परमेश्वरको ठहराइएको योजना र पूर्व ज्ञान अनुसार सोपिदिनु भएको थियो, तपाईहरूले लाउनु भएको अधर्मी हातहरूद्वारा क्रुसमा टाङ्नुभयो र मार्नुभयो।
उहाँले एउटा मेन मुख्य एजेन्डा के ल्याउँदै हुनुहुन्छ? परमेश्वरको पूर्व ज्ञान अनुसार, उहाँको ठहराइएको समय अनुसार, त्यो सल्लाह अनुसार त्यो परमेश्वर चाहिँ मानिसमा आउनुभएको थियो, मानिसहरूको बिचमा। तर तपाईँहरूले अधर्मी हातहरूले उहाँलाई समातेर लगेर क्रुसमा टाँगेर मार्नुभयो है, उहाँले भन्दै हुनुहुन्छ। अझै 24 पद पनि पढिदिनुहोस्।
उहाँलाई परमेश्वरले मृत्युका पीडाहरूबाट छुटाइकन बौराएर उठाउनुभयो, किनकि त्यसको पकडाइमा उहाँ रहनु चाहिँ असम्भव थियो।
उहाँलाई चाहिँ त्यो पक्रेर राख्ने, जसरी नर्कले मृत्युले पक्रेर राख्छ त्यसरी पक्रेर राख्न सक्ने सामर्थ्य उसमा रहेन मृत्युमा। तर मृत्युबाट उहाँ चाहिँ के हुनुभयो? पुनरुत्थान हुनुभयो। अनि यो गवाही चाहिँ कसले दिइरहेको छ? पत्रुसले। अनि त्यही भएर उहाँले भन्दै हुनुहुन्छ, 36 देखि पढ्नुहोस् फेरि, 36, 37, 38।
यसकारण इजरायलका सारा घरानाले यो निश्चय गरी जानोस् कि जुन येशूलाई तपाईहरूले क्रुसमा टाँग्नुभयो,
जुन येशूलाई क्रुसमा तपाईँहरूले टाङ्नुभयो,
उहाँलाई नै परमेश्वरले प्रभु र ख्रीष्ट तुल्याउनु भएको छ।
उहाँ नै अब प्रभु हुनुहुन्छ, उहाँ नै मुक्तिदाता हुनुहुन्छ, क्रिस्ट हुनुहुन्छ भनेर तुल्याइसक्नु भएको छ।
अनि तिनीहरूले यो सुने तब तिनीहरूको मुटु छेदियो।
उनीहरू मुटुमा एकदमै दुखित र कष्टित भए।
र पत्रुस र अरू बाँकी प्रेरितहरू भने, हे मानिसहरू र भाइहरू हो, हामी के गरौँ?
अरूले के भने अब, हे भाइ हो, अब हामी चाहिँ के गरौँ?
तब पत्रुसले तिनीहरूलाई भने, पापहरूका क्षमाका निम्ति पश्चाताप गर्नुहोस् र तपाईहरू हरेकले येशूको नाउँमा बप्तिस्मा लिनुहोस्।
येशूको नाउँमा पश्चाताप गरे पश्चात के को नाउँमा?
येशूको
येशूको नाउँमा बप्तिस्मा लिनुहोस्। अनि कसले? इजरायली जातिहरूले। अब पहिला त अब येशू यो बप्तिस्मा दिने यूहन्नाले पश्चातापको लागि बप्तिस्मा दिइरहन्थ्यो भने क्रुसमा मारिसके पश्चात अब येशूको नाउँमा बप्तिस्मा लिन पर्यो। बप्तिस्मा चाहिँ पश्चातापको लागि, अनि बप्तिस्मा होइन, बप्तिस्मा यूहन्ना जुन बप्तिस्मा दिने यूहन्नाले बप्तिस्मा दिए त्यो प्रकारको बप्तिस्मा होइन। अब उनीहरू चाहिँ पत्रुसको अनुसार तपाईँहरूमाथि जुन तीन पुस्तामाथि खुन लागोस्, पाप चढोस् भनेर जुन भन्नुभएको थियो, अब लागिसकेको छ धब्बा। यसको पश्चातापको लागि के गर्नुहोस्? येशूको नाउँमा बप्तिस्मा लिनुभएको होस्। त्यस कारण पत्रुसले दिएको बप्तिस्मा के को नाउँमा थियो? येशूको नाउँमा बप्तिस्मा। प्रश्न यो उठ्छ कि हामीले बप्तिस्मा येशूको नाउँमा लिन्छौँ कि लिँदैनौँ? हामी के को नाउँमा लिन्छौँ?
पिता, पुत्र, पवित्र आत्मा।
हो, पिता, पुत्र, पवित्र आत्माको नाउँमा। तर यहुदीहरूले के को नाउँमा लिन्छन्?
येशूको नाम।
येशूको नाउँमा बप्तिस्मा लिन्छन्। त्यो कति पिँढीसम्म लिनुपर्ने थियो? 3 पिँढीसम्म। एउटा पिँढीले मार्यो, अर्को पिँढी, अर्को पिँढी, 3 पिँढी, 3 पुस्ताले येशूको नाउँमा बप्तिस्मा लिनुपर्ने थियो। 3 पुस्ता भनेको लगभग 300 एडीसम्म येशूको नाउँमा बप्तिस्मा लिनुपर्ने थियो है। अर्को चाहिँ हामी बुझ्दछौँ अब, ठिक छ। अर्को चाहिँ हाम्रो ब्याप्टिजम अफ स्पिरिचुअल सेभिङ भन्दछ। अब तपाईँहरूले यसमा हेर्नुभएको अर्को चाहिँ येशूको नाउँमा बप्तिस्मा, अहिलेसम्म 4वटा बप्तिस्मा हेरिसक्नुभयो भने अर्को पाँचौँ चाहिँ स्पिरिचुअल सेभिङ बप्तिस्मा भनिन्छ। ब्याप्टिजम अफ स्पिरिचुअल सेभिङ, प्रेरित 1:5 यहाँ पढ्नुपर्ने रहेछ, 2 को फेरि पाठ गर्नुपर्ने भयो, अघि नै हामीले पढ्यौँ। अनि
किनभने यूहन्नाले साँच्चै पानीमा बप्तिस्मा दिए,
पानीको बप्तिस्मा दिए,
तर अब केही दिनपछि तिमीहरू पवित्र आत्माले बप्तिस्मा गरिनेछौ।
प्रेरित 2:1-4।
अनि पेन्टिकोस्टको दिन पुरा हुँदै गर्दा तिनीहरू सबै एक मनका भई एकै ठाउँमा थिए। अनि एक्यासी स्वर्गबाट झरी भरी आँधी चले झैँ हुर्र आवाज आयो र तिनीहरू बसेका सारा घरलाई भरिदियो। अनि आगाका जस्ता चिर परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे र त्यो तिनीहरूमध्ये हरेकमाथि बस्यो। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र आत्माले तिनीहरूलाई बोलिदिनु भए अनुसार तिनीहरू अरू भाषाहरूमा बोल्न लागे।
ठिक छ।
जुन योएलको पुस्तक 2 अध्यायको 38 र 39मा भविष्यवाणी गरिएको थियो, त्यो बप्तिस्मा चाहिँ यहाँ आएर केही अधुरो चाहिँ पुरा हुन्छ, पूर्ण रूपले पुरा भएको छैन, आधी पुरा भएछ, आधी पुरा भएको छैन। अब पहिला योभन्दा अगाडि ब्ल्याङ्क थियो, तर यहाँबाट चाहिँ के सुरुवात हुन्छ? पाँचौँ सुरुवात हुन्छ, ब्याप्टिजम अफ स्पिरिचुअल सेभिङ। यो बप्तिस्माले चाहिँ प्राण बचाउने बप्तिस्मा हो। कुन बप्तिस्मा हो? प्राण बचाउने बप्तिस्मा हो। यो बप्तिस्मा पवित्र आत्माको बप्तिस्मा पनि भनिन्छ। के को बप्तिस्मा भनिन्छ? पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको बप्तिस्मा पनि भनिन्छ। जुन चाहिँ भविष्यवाणी योएलको पुस्तकमा गरिएको थियो, जुन येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो केही दिन पश्चात अब के हुनेछ? पवित्र आत्मा आउनेछ र तिमीहरूमा त्यो आउनेछ भनेर भनिएको थियो। 2:1-4 त्यो चाहिँ पूर्ण हुन्छ र त्यो पवित्र आत्माको बप्तिस्मा अहिलेसम्म चलिरहेको छ। कहिलेसम्म? अहिले यहाँसम्म चलिरहेको छ। त्यसकारणले मैले यो यसरी एरो दिएको छु। समय बित्दै जाँदा 2000 वर्षभन्दा माथि भयो, तर के को बप्तिस्मा भइरहेको छ? पवित्र आत्माको बप्तिस्मा भइरहेको छ। अनि यो कतिखेर हुन्छ भने जब येशू ख्रीष्टलाई विश्वास गर्छन्, कसैले येशू ख्रीष्टलाई विश्वास गर्छ भने पवित्र आत्माको बप्तिस्मा हुने गर्दछ। ग्रहण जब गर्छ, पुरा भएको थियो। यो होइन कि तपाईँहरू यहुदी हो, होइन, तपाईँहरू अन्य जाति हुनुहुन्थ्यो। अब पहिलो कोरिन्थी 10:13 अनुसार होइन, तीनजना हुनुहुन्छ, एउटा अन्य जाति र एकजना यहुदी र एउटा विश्वासी, तीन प्रकारको मण्डलीहरू छन्। त्यही हो पद पहिलो कोरिन्थी 10:13 सायद। अनि त्यो चाहिँ एउटै आत्माले बप्तिस्मा हुने गर्दछ। यो बप्तिस्माले के गर्ने गर्दछ? हाम्रो प्राणलाई छुट्याउने गर्दछ। पहिला खतना हुने गर्थ्यो। खतना कसरी हुन्थ्यो? पुरुषहरूको अङ्ग काटे पश्चात उनीहरूको खतना हुने गर्थ्यो, होइन? उनीहरूको अङ्ग काटे पश्चात उनीहरूको खतना हुन्थ्यो भने अहिले तपाईँहरूको खतना हुन्छ, तपाईँहरूलाई अङ्ग काटियो, तपाईँहरूको एकजनाको पनि काटियो? काटिएन। यो यहुदी र मुस्लिममा हुने गर्दछ भने तपाईँहरूको खतना कसरी हुने गर्दछ भने पवित्र आत्मा आए पश्चात तपाईँको प्राण र आत्मा यसमा छ, प्राण र शरीर छ यो, अनि आत्मा चाहिँ मरेको थियो। जब येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, पवित्र आत्मा आएपछि त्यो शरीरलाई काटेर कैँचीले काटे झैँ शरीरलाई अलग गर्नुहुन्छ र त्यो आत्मा आएको आत्मा, पवित्र आत्मा यो मरिरहेको आत्मासँग मेल खान्छ र प्राण र आत्मा जुड्छ है। शरीर अलग भयो, प्राण र आत्मा के भयो? एउटै भयो। र यो प्राण र आत्मा एउटै भए पश्चात यो आत्मा स्वर्ग गए। कलस्सीको पुस्तकले खतनाको बारेमा भन्दछ भने रोमीको पुस्तकले 6 अध्यायको 3-6 हेर्नुहुन्छ भने त्यहाँ चाहिँ यो बप्तिस्माले के बताउने गर्दछ पवित्र आत्माको भने तपाईँ येशू ख्रीष्टसँगै मारिनुभयो, गाडिनुभयो र पुनरुत्थान हुनुभयो है। के हुनुभयो अरे? मारिनुभयो, गाडिनुभयो, पुनरुत्थान हुनुभयो। त्यही भएर तपाईँ बाँच्नुहुन्छ। त्यही भएर जसरी येशू ख्रीष्ट बौरी उठ्नुभयो त्यसरी नै तपाईँ पनि बौरी उठ्नुहुन्छ। त्यसकारणले यो बप्तिस्मा कहिले भएको हो? ग्रहण गरे पश्चात। पवित्र आत्माको बप्तिस्मा कहिले भयो? तर यो होइन कि पवित्र आत्मा अनि कोही वक्ता आयो अनि तपाईँहरूको माथि ग्रहण गरिसक्नुभयो, बप्तिस्मा लिन सक्नुभएको छ अनि येशूमा विश्वास गरेर एकदमै राम्रोसँग अगाडि बढिसक्नुभएको छ, कसैले प्रार्थना गर्यो अनि पवित्र आत्मा आउने होइन। तर पवित्र आत्माको वरदान जुन छ जुन पहिलेदेखि तपाईँले वरदान दिएको छ त्यो बढ्ने कामहरू हुने गर्दछ। पवित्र आत्मा तपाईँकै भित्र छ, तर कुनै कारणले त्यो बल्दा बल्दा निभेको जस्तो हुन्छ। कस्तो? क्यान्डल जस्तो, बत्ती जस्तो। कोही 5 वाटको, कोही 10 वाटको, कोही 20 वाटको, कोही 100 वाटको बल्ब हुन्छ। त्यस्तै प्रकारले जो पाप गरिरहेको छ उसको के हुन्छ? 50 वाटको भए पनि 5 वाटको जस्तो बल्छ। किन? किनभने उसले के गरिरहेको छ? पाप गरिरहेको छ। उसको पापले गर्दा उसको ज्योति ढाकिएको छ। उसको भित्र के छ? लाइन छ, ऊ बलिरहेछ, तर एकदम अँध्यारो तरिकाले बलिरहेको छ। तर जो चाहिँ पाप गरिरहेको छैन, प्रभुको आज्ञाकारितामा भइरहेको छ, त्यो व्यक्ति चाहिँ के हुन्छ? एकदमै चहकिलो बल्ने खालको हुन्छ। त्यस कारणले पवित्र आत्मा पहिलेदेखि छ, पवित्र आत्माको बप्तिस्मा भइसक्यो, त्यो व्यक्तिको नाम जीवनको पुस्तकमा लेखिसक्यो। तर यदि त्यो व्यक्तिले पाप गरेको छ भने त्यो पवित्र आत्मा भए पनि उसको बलिरहेको हुँदैन, उसको ढाकिएको हुन्छ है। त्यस कारणले यो कुरा ख्याल गर्नुपर्छ। अनि पवित्र आत्मा एकचोटि दियो, यहाँबाट दिएको छ, अहिलेसम्म पनि छ। त्यो भन्न खोजेको पवित्र आत्मा अहिलेसम्म काम गर्छ। जसले ग्रहण गर्छ, विश्वास गर्छ, त्यो चाहिँ यो बप्तिस्मा हो भने हामी थोरै समय लिनेछौँ है, 5-7 मिनट। अनि प्रेरितको 1:8 पनि भन्दछ, पवित्र आत्मा आए पश्चात तिमीहरू साक्षी हुनेछौ, होइन? त्यो चाहिँ साक्षी भएको कुराहरू चाहिँ देखिन्छ। चेलाहरू, 12 चेलाहरू संसारको अन्तिम छेउसम्म गएर प्रचार गरेको देखिन्छ। अर्को बप्तिस्मा के हो? हामी चाहिँ अर्को बप्तिस्मा छैटौँ जेन्टाइल ब्याप्टिजम अफ जेन्टाइल्स भन्दछ। अन्य जातिको बप्तिस्मा। कसको बप्तिस्मा? अन्य जातिको बप्तिस्मा कहाँ छ? मत्ती 28:19 र 20। के भन्नुभयो? सारा संसारमा जाओ, चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। यो बप्तिस्मा अन्य जाति भनेको को थियो? हामी थियौँ, हामी नेपालको थियौँ, इन्डियाको, यहुदी थिएनौँ, इजरायली थिएनौँ है। तर यहाँको मानिसले अनि के को बप्तिस्मा लिनुपर्ने भयो? पानीको बप्तिस्मा। हामी कहाँनिर बाँच्यौँ? ग्रहण गर्दाखेरि। हामी विश्वास गरेपछि बाँच्यौँ, तर ग्रहण गरिसके पश्चात पाठ गरिदिनुहोस् त।
यसकारण तिमीहरू जाऊ र सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिताको र पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ। अनि हेर, म सधैँभरि र संसारको अन्तसम्म नै तिमीहरूको साथमा हुन्छु। आमेन।
अनि कसको बप्तिस्मा गरे? अन्य जातिको बप्तिस्मा। अन्य जातिको बप्तिस्मा के को नाउँमा?
पिता, पुत्र, पवित्र आत्मा।
पिता, पुत्र र पवित्र आत्मा। दुष्ट आत्मा होइन, छलको आत्मा होइन, तर पवित्र आत्माको नाउँमा बप्तिस्मा दिने। पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा दिने। यो बप्तिस्मा अनि कोर्नेलियस परिवारहरूले लिए। उनीहरू कोर्नेलियस भनेको जस्तो उनीहरू चाहिँ एकदमै आराधना गर्ने, मूर्तिहरू पूजा गर्थेनन्, तर यो साँचो परमेश्वरलाई हृदयले अनि मान्थे। उनीहरूको नोकर चाकरहरूले मान्थे, उनीहरूका दलहरूले मान्थे, उनीहरूका परिवारहरूले मान्थे। तर जब पत्रुसले यिनीहरूलाई येशू ख्रीष्टको बारेमा बताउनु भयो, तब यिनीहरू पवित्र आत्माले भरिए। सबैभन्दा पहिला त के भरिए? पवित्र आत्माले भरिए। त्यसपछि यिनीहरूलाई येशूको नाउँमा बप्तिस्मा दिए। कसले दियो? पत्रुसले। त्यो येशू भनेको यिनीहरूले क्रुसमा टाँगेका थिए येशूलाई? होइन। यो व्यक्ति अन्य जाति थियो, यो व्यक्तिले पाप गरेको थिएन यहुदीहरूले जस्तो।
यहाँ क्रुसमा टाङ्ने काम गरेका थिएनन्। येशूको नाउँमा बप्तिस्मा पत्रुसले दिए है मानिसहरूलाई। तर यो जस्तो काम यिनीहरूले जुन काम गरेका थिए त्यो काम यो व्यक्तिले गरेको थिएन। हामीले येशूलाई क्रुसमा टाँगेको हो होइन। के तपाईँहरूले भन्नुभयो, तपाईँको पुर्खाहरूले भने येशूलाई क्रुसमा टाङ्नुहोस् भनेर? भनेनन्। हामी न थाहा थियो न केही थियो, हामीलाई त त्यो सन्देश ल्याए। अनि हामीले सन्देश ल्याएपछि हामीले के गर्यौँ? येशूलाई आफ्नो मसीहा भनेर विश्वास गर्यौँ। हो, त्यो विश्वास कसले गर्यो? कोर्नेलियसको परिवार। प्रेरितको पुस्तक जब हेर्नुहुन्छ 10 अध्यायमा 10:1 देखि नै यसको बारेमा चाहिँ छ, तर 47 र 48मा हामी मात्र हेर्दछौँ भने हामी पाउँछौँ, तर अहिले समय नभएको कारणले गर्दा म त्यतातिर गएन। र यही कारणले गर्दा हरेक जाति, यहुदीहरू, मुस्लिमहरू सबैलाई यो आज्ञा छ र हामी अन्य जातिलाई पनि के छ? यो आज्ञा छ। अनि त्यही भएर फिलिपीको पुस्तकले 2:10 र 11 बताउँदछ, हरेक जिब्रोले येशू ख्रीष्टलाई आफ्नो मसीहा भनेर स्वीकार गर्नेछ, हरेक घुट्नाहरू के गर्नेछ? टेक्नेछ, उहाँ नै सबैका प्रभु हुनुहुन्छ भनेर स्वीकार गर्नेछ। कुन? फिलिपीको पुस्तक 2:10-11 तिर यो कुराहरू पाउनुहुन्छ है। पहिला कोर्नेलियसको परिवार बाँच्यो, त्यसपछि बप्तिस्मा लियो। जतिजनाले बाँच्छन् तिनीहरूले सबैले के लिन्छन्? बप्तिस्मा लिने गर्दछन्। के लिने गर्दछन्? पानीको बप्तिस्मा लिने गर्दछन्। यो के को बप्तिस्मा हो? पानीको। हामी पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिन्छौँ। र यो कुराहरूमा कहिले पनि धर्म परिवर्तनको कुराहरू आउँदैन। धर्म के हो? एउटा परमेश्वरमाथि आस्था हो र आशा गरिएको चिजहरू चाहिँ बदलिन सक्छ। तपाईँले गलत व्यक्तिमाथि आस्था राख्न सक्नुहुन्छ, त्यो गलत भयो भने त्यसमाथिबाट आस्था तपाईँहरूले अर्कोमाथि राख्न सक्नुहुन्छ। त्यो कुराहरू जनाउने गर्दछ। त्यसकारणले यसमा कुनै पनि प्रकारको परिवर्तन होइन। धर्म धार्मिक भने पश्चात धर्म कर्महरू हुन्छ, देखिन्छ। दया गर्ने, प्रेम गर्ने, सहायता गर्ने, सहयोग गर्ने, हैन, यो कुराहरूलाई जनाउने गर्दछ धार्मिक। त्यसकारणले कहिले पनि यो धर्मको कुराहरूसँग जोडिँदैन। तर यद्यपि पनि अरू मानिसहरूले कसरी हेर्छन् त्यो फरक कुरा हो। अर्को चाहिँ सातौँ भनेको के को बप्तिस्मा हो? ब्याप्टिजम अफ फायर भनिन्छ। सातौँ बप्तिस्मा ब्याप्टिजम अफ फायर। अनि यो मत्तीको पुस्तक कतिमा छ? 3 अध्याय 10 र 11 हामी पढौँ, विशेष गरेर 11 छ यो कुराहरू। पाठ गर्नुहोस्। आगोको बप्तिस्मा।
अनि अहिले पनि रुखहरूको जरा बन्चारो राखिएको छ, यसकारण असल फल नफलाउने हरेक रुख काटेर ढालिन्छ र आगोभित्र फालिन्छ। साँच्चै पश्चातापको निम्ति म तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु, तर जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुन्छ, जसका जुत्ता बोक्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ।
12 पनि पढ्नुहोस्।
अनि उहाँको नाङ्लो उहाँकै हातमा छ, अनि उहाँले आफ्नो खालालाई बिल्कुलै सफा पार्नुहुनेछ अनि आफ्नो गहुँ ढुकुटीमा जम्मा पार्नुहुनेछ, तर भुस चाहिँ उहाँले ननिभिने आगोले जलाउनुहुनेछ।
त्यहाँ चाहिँ उहाँले भन्दै हुनुहुन्छ, म पछि आउनेले के को बप्तिस्मा दिनुहुनेछ? पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहुनेछ। के को बप्तिस्मा?
पवित्र आत्माको
र आगोको बप्तिस्मा दिनुहुनेछ है। र भने पश्चात छुट्याइसक्यो, उहाँ चाहिँ वा भनेको छैन, कमा दिएर अनि र गरेर अनि छुट्याएको छ। र भनेको भिन्न भिन्नै। अनि कतिले भन्दछ त्यो पवित्र आत्माको बप्तिस्मा भनेको त यही बप्तिस्मा हो जुन योएलको भविष्यवाणी पुरा गरेको थियो, पवित्र आत्मा आउनु, अनि हो त्यही भन्छ। यो त चिन्ह हो। आगो भनेको के हो? सङ्केत आगोको जुन यहाँ चाहिँ हामीले हेरिसक्यौँ, यो आगो जुन पवित्र आत्माको सङ्केत गर्ने गर्दछ, बादल के को सङ्केत गर्ने गर्दछ? पवित्र आत्माको। त्यसरी नै काम गर्नुहुन्छ है, जसरी यर्मियाको हृदयमा काम गर्नुहुन्थ्यो, खप्न सक्दैन। तर यहाँ चाहिँ साँच्चैकै भुस र गहुँ छुट्याउनुहुन्छ, गहुँ घरतिर लानुहुन्छ भने भुस ननिभ्ने आगोमा जलाउनुहुन्छ भनेको यो आगोको बत्तिसमा जुन चाहिँ यहाँ हो, यो पृथ्वी जल्ने कुराहरू छ, तर यो आगोको बत्तिसमा ठ्याक्कै नभनौँ, तर यहाँनिर एउटा के हुनेछ, यो तलपट्टि देखाउनु पर्ने कुरा मैले माथि त्यहाँ देखेछ, यहाँसम्म माथि मैले चाहिँ राखिदिएँ। अनि यो चाहिँ आगोको बत्तिसमा है, अनन्त आगो, अग्निकुण्ड, लेक अफ फायर भनिन्छ, अग्निको कुण्ड, जुन हामीले प्रकाशको पुस्तक 20 को हामी 14-15 तिर हामी हेरौँ।
अनि मृत्यु र नरक आगोको झिलभित्र फ्याँकियो। यो दोस्रो
मृत्यु र नरक कसको भित्र?
आगोको झिलभित्र
आगोको झिलभित्र, आगोको तालभित्र।
फ्याँकियो। यो दोस्रो मृत्यु हो।
दोस्रो मृत्यु हो। हजुर,
अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइन, त्यो आगोको झिलभित्र फ्याँकियो।
यो चाहिँ जीवनको पुस्तक है, जसको नाम थिएन त्यो चाहिँ आगोको झिलभित्र फ्याँकियो भनेर भनिएको छ। त्यसकारणले पानीको बत्तिसमा अलग हो, जहाँ पनि पानी देखिन्छ, जहाँ पनि बत्तिसमा देखिन्छ, पानी होइन। पानी देखियो भने पवित्र आत्माको बत्तिसमा होइन, फरक फरक बत्तिसमा फरक फरक तरिकाले हुने गर्दछ। कुनै बत्तिसमा यो भएको समयमा भएको छ, कुनै यो बेला, कुनै यो बेला, कुनै यो बेला, कुनै यो बेलासम्म हुने रहेछ होइन, यो बेला हुने रहेछ, अनि कुनै चाहिँ यो बेला हुने रहेछ, यस्तो प्रकारले। त्यही भएर हरेक बत्तिसमालाई सहीसँग बाँडफाँड गरेर हामी चाहिँ हेर्नुपर्छ। हरेक बत्तिसमालाई असल प्रकारले हामीले बाँडचुट गर्न सक्यौँ भने त्यो असल हुनेछ है। हुन्छ, आउनुहोस् हामी छोटो प्रार्थना गरेर यो शिक्षाको समयलाई यति नै राख्नेछौँ।